वशीकरण मन्त्र, शत्रुलाई वशमा पार्ने मन्त्र लिएर आएको छु। विधि विधान रहेको छ, एकदमै शक्तिशाली टिप्स रहेको छ र यो किताब हजुरहरूले देख्नु भएको होला, तन्त्रशास्त्रमा छ। मैले एकदमै यसमा भएका सत्यशास्त्रमा भएका कुराहरू लिएर उपस्थित भएको छु। कुनै पनि व्यक्तिले यदि सही र सही ठाउँमा सही विधिले यदि प्रयोग गर्छ भने यसले जस्तो सुकै स्थितिमा पनि काम गर्छ है त। तन्त्रशास्त्र, तन्त्र मन्त्र यन्त्र महाशास्त्र हो यो किताबको नाम है। यसमा तपाईका हरेक चिजहरू समाधान गरिएका छन्। यसै विषयलाई चाहिँ मैले हजुरहरूको माझमा लिएर आएको छु। यदि कसैले अत्याधिक शत्रुले दुःख दिएको छ, शत्रुबाट पीडित हुनुहुन्छ, मैले तपाईलाई दुईवटा यस्ता महाशक्तिशाली विधि बताउने छु र शत्रुलाई वशमा पार्न 1 र 2 यस्ता विधिहरू तपाईलाई आज बताउने छु। सही ठाउँमा प्रयोग गर्नुहोला। शत्रुले दुःख दिएको खण्डमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र विधि पहिलो विधि रहेको छ, यदि बिहिबारको दिनमा यस मन्त्रलाई सही प्रयोग गर्न सकिन्छ र यो दिन उल्लुको पीठको थोरै हड्डी, उल्लुको पीठको भनेको तपाईको पछाडि पार्टको यदि उल्लुको हड्डी पाउनुहुन्छ भने उल्लुको हड्डीको लिने र यसलाई चाहिँ जफरन सिन्दुरमा रगड्ने अनि उपरोक्त मन्त्र, एउटा मन्त्र छ, तपाईलाई 108 पटक त्यो मन्त्र पढेर तपाईले त्यसलाई आफ्नो निधारमा तिलक लगाउनुहुन्छ र शत्रुको अगाडि जानुहुन्छ भने शत्रु तपाईको नजरमा पर्ने बित्तिकै शत्रु तपाईको वशमा हुन्छ, जे भन्यो त्यही मान्छ। मन्त्र छ ओम नमो महापखेश स्वस्ति मनोरथम ब्रीहि ब्रीहि स्वाहा। यो मन्त्र 108 पटक जप गर्नाले पूर्ण रूपमा शत्रु तपाईको वशमा पर्नेछ। अर्को विधि रहेको छ, अर्को मन्त्र पनि लामो छ र विधि पनि छ है। यो विधिलाई चाहिँ अर्को दोस्रो नम्बरको विधिलाई तपाईले सोमबारको दिनमा उल्लुको चोच, उल्लुको चोचो हुन्छ, जुन मुखको चोचो हुन्छ, त्यो चोचमा लिने र 108 पटक जप गर्ने र त्यो दुश्मनको माथा पर जसले हालिदिन्छ निधारमा टाउकोमा राखिदिन्छ, त्यो मन्त्र पढेर शत्रु वहीँको वहीँ वशमा हुन्छ। ठुलाभन्दा ठुला शत्रु पनि तपाईको मै हुँ भन्ने शत्रु पनि शत्रुताको भावना भुल्छ र जे भन्यो त्यही मान्छ। यो साधकहरूलाई वशमा गर्न जस्तोसुकै व्यक्तिलाई पनि सकिन्छ है। शत्रु मात्र नभई गलत प्रयोग गलत धारणाले नगर्नुहोला। मन्त्र रहेको छ ओम नमो महापखेश्वरी आगच्छ आगच्छ अतुल बल पराक्रममय सर्वकामना। अनि जुन व्यक्तिको शत्रुको नाम छ त्यो शत्रुको नाम लिने, वश्यम कुरु कुरु मन्त्रेश्वरी औता ठम फट स्वाहा। यो मन्त्रको 108 पटक जप गर्नाले र उल्लुको यदि मुखको चुचो पाउनुहुन्छ भने त्यो चुचो ल्याएर शत्रुमाथि टाउकोमा हालिदिनाले स्वयं उत्तै बेलै